Hello everyone, welcome to this video. यो भिडियोमा हामी इरर डिटेक्सनको बारेमा डिस्कस गर्दैछौँ। शब्दले नै क्लियर छ, इरर डिटेक्सन भनेको के हो त? इररलाई डिटेक्ट गर्ने। Let us see the definition है। The process used to detect an error that occurs during the process of transmission of digital signals. So this is called error detection. So एउटा सिनेरियो हामी एक्जाम्पल लिउँ जहाँ एउटा सेन्डर छ अनि अर्को रिसिभर छ। यो सेन्डर र रिसिभरलाई जुन कम्युनिकेट गराउने पाथवे हुन्छ त्यसलाई के भन्छ त? Transmission media or communication channel भन्छ। Let us suppose सेन्डरले यो डेटा रिसिभरलाई पठाइरहेछ। सो पठाउने क्रममा जब हाम्रो डेटा चाहिँ ट्रान्समिसन मिडिया अथवा वायरमै थियो त्यतिखेर let us suppose thundering भयो। So we know that thundering भनेको एउटा भेरी हाई भोल्टेज भएको के हो त? इलेक्ट्रिक सिग्नल हो। यसले के गर्छ त? डेटाहरू सबै चेन्ज गरिदिन सक्छ। डेटा जस्तो सिग्नल छ, सिग्नललाई इन्टरफेयर गर्न सक्छ। लजिक जिरोलाई लजिक वान बनाइदिन सक्छ, लजिक वानलाई लजिक जिरो बनाइसक्छ। एकदमै हाई इनर्जीको यो थन्डर भनेको के हो त? नोइज हो। सो there are chances है, सेन्डरबाट रिसिभरमा जे पठायो त्यो नपुग्न सक्छ, मोडिफाई हुन सक्छ। थन्डरिङले मात्रै होइन, यस्ता थुप्रै केसहरू छन् जसले गर्दाखेरि के हुन्छ त? सेन्डरबाट रिसिभरमा करेक्ट म्यासेज जाँदैन। सो let us suppose रिसिभरमा यस्तो खालको बिट प्याटर्न चाहिँ रिसिभ भयो। So we can clearly see त्यो डिफ्रेन्ट कलरको बिट भनेको मोडिफाई भएको बिट हो due to thundering or lightning है। Okay, so we can see that हाम्रो यो पोजिसनमा एउटा बिट इरर आएको छ। सो यस्तो इररलाई चाहिँ डिटेक्ट गर्नेलाई के भन्छ त? इरर डिटेक्सन भन्छ। हामीले हाम्रो कोर्समा parity method of error detection पढ्छौँ। Parity method of error detection दुईटा हुन्छ, एउटा भनेको अड प्यारिटी मेथड, अर्को भनेको even parity method. So error डिटेक्सनमा अब प्यारिटी मेथडलाई हामी डिफाइन गरौँ। In parity method of error detection, an extra bit is added along with the message bits. त्यो जुन पठाउने म्यासेज बिट थियो अघिको, त्यो सँगसँगै एउटा एक्स्ट्रा बिट एड गरिन्छ। त्यो एड गर्नेले के हुन्छ भन्दाखेरि त्यो एड गरेको बिट शुद्ध त्यो पुरै म्यासेज बिटमा त्यो टोटल नम्बर अफ वान चाहिँ के हुन्छ त? कि त इभन हुन्छ कि त अड हुन्छ। सो कतिखेर इभन हुन्छ, कतिखेर अड हुन्छ? Odd parity system makes the total number of ones odd, whereas even parity system makes the total number of ones even. Okay, so let us see an example. यो कुरालाई अझै क्लियर गर्नको लागि है, हामीसँग बिट प्याटर्न भनेको 101101 छ। This is our message signal and let us consider हाम्रो अड प्यारिटी सिस्टम हो। यो म्यासेजलाई पठाउनुभन्दा अगाडि सेन्डरले के गर्छ त? यो म्यासेज सँगसँगै एउटा बिट एड गर्छ जसलाई भन्छ अड प्यारिटी बिट, र त्यो बिटले टोटल नम्बर अफ वानलाई के बनाइदिन्छ त? अड बनाइदिन्छ। We can count the number of ones in the signal to be transmitted है। अब चाहिँ so let us count, there are total number of ones equals to 5. So त्यहाँ पाँचवटा वान छ, that is odd. So odd parity बिटले के गर्छ त? टोटल नम्बर अफ वानलाई अड पारिदियो। सिमिलरली यदि इभन प्यारिटीको सिस्टम छ भने त्यसले के गर्छ त? Let us see. So this is our message signal. यहाँ प्यारिटी बिट एड भयो, that is called even parity bit. यो जुन इभन प्यारिटी बिट छ यसले के गर्छ त? टोटल नम्बर अफ वानलाई इभन बनाइदिन्छ। So we can see that total number of one equals to 4, that means even number of ones. अब हेरौँ इरर डिटेक्सनको प्रोसेस, कसरी इररलाई चाहिँ डिटेक्ट गर्ने रहेछ त यो प्यारिटी मेथडमा। अहिलेकै सिनेरियो हेरौँ, एउटा इभन प्यारिटी सिस्टम छ हामीसँग, यो सेन्डर भयो, यो रिसिभर भयो, यो दुइटाको बिचमा transmission media or communication channel छ। अब let us suppose सेन्डरले यो म्यासेज रिसिभरलाई पठाउँदैछ। हामीसँग के छ त? इभन प्यारिटी सिस्टम छ। सो यो इभन प्यारिटी सिस्टममा अब के हुन्छ त? सेन्डरले एउटा इभन प्यारिटी बिट एड गर्छ जसले टोटल नम्बर अफ वान के गरिदिन्छ त? इभन पारिदिन्छ। त्यहाँ अब हामीसँग चारवटा वान भयो, total number of one even भयो। सो एउटा कुरा के बुझौँ भन्दाखेरि इभन प्यारिटी सिस्टममा जे पनि आउँछ, रिसिभ हुन्छ अथवा जे पनि कुरा सेन्ड हुन्छ, त्यसमा चाहिँ टोटल नम्बर अफ वान चाहिँ इभनै हुन्छ। अड प्यारिटी सिस्टममा ठिक्क उल्टो, जे कुरा सेन्ड हुन्छ अथवा जे कुरा रिसिभ हुन्छ त्यसमा टोटल नम्बर अफ वान के हुन्छ त? अड हुन्छ। सो let us suppose यो सेन्ड गर्ने क्रममा के भयो त? लाइटनिङ भयो फेरि। And then let us suppose रिसिभरमा हाम्रो यो बिट प्याटर्न रिसिभ भयो। So we can clearly see there is one bit error. रिसिभरले के गर्छ त? मेसेज एक्सेप्ट गर्ने बित्तिकै it starts counting the number of ones. कतिवटा वान छ यसमा काउन्ट गर्दाखेरि we can see that यहाँ पाँचवटा वान छ। पाँचवटा वान भनेको त total number of one is odd. Even parity system छ, रिसिभ गर्दा टोटल नम्बर अफ वान कति भेट्यो त? अड भेट्यो। सो रिसिभरले यसलाई इमिडिएटली के भन्छ त? मैले जे रिसिभ गरेँ that is a wrong data, त्यो करेक्ट डेटा होइन। So the receiver may ask the transmitter or the sender to resend the bit stream once again. है, रङ बिट पायो भने it may ask, मैले रङ कुरा पाएँ, तिमी मलाई फेरि सेन्ड गरिदेऊ अहिलेको कुरा। So this is how the error detection process works. Just error detection मात्रै है, इरर डिटेक्ट मात्रै गर्छ, यसले करेक्ट गर्दैन। सो लिमिटेसन हेरौँ अब यो प्यारिटी सिस्टमको लिमिटेसन के छ त? So the main limitation is it cannot detect even number of bit changes. दुईवटा बिट चेन्ज भयो, चारवटा बिट चेन्ज भयो, छवटा बिट चेन्ज भयो, it cannot detect. Let us suppose हामीसँग अड प्यारिटी सिस्टम छ, यो हाम्रो मेसेज बिट सेन्ड गर्नुपर्ने, प्यारिटी बिट एड गर्यो, जसले के गर्यो त? टोटल नम्बर अफ वानलाई अड बनाइदियो। So we have total number of one कति छ त? अड छ। There are 5 ones now. अब यो कुरा कहाँ गयो त? रिसिभरमा गयो। रिसिभरमा जाँदाखेरि यसरी रिसिभ भयो हाम्रो यो बिट प्याटर्न। सो रिसिभ हुँदाखेरि we can see that त्यहाँ हेर दुईवटा बिट चेन्ज भएको छ, डिफ्रेन्ट कलरमा छ मेसेज बिटमा। We can see that 2 bits are changed, 2 bits have been changed, transmitted from the transmitter. Okay, so अब यहाँ के गर्छ भन्दाखेरि नम्बर अफ वान काउन्ट गर्छ रिसिभरले, 1 2 3 4 5, पाँचवटा वान छ, अड प्यारिटी सिस्टम हो, अड नम्बर अफ नै वान छ। So it will accept the message, this is correct, odd parity system हो, अडवटै वान छ, I will accept it भन्छ। So we can clearly see parity method यहाँ फेल खान्छ, it cannot detect the even number of changes है। So still the number of one is odd भनेर रिसिभरले त्यसलाई के गर्छ त? एक्सेप्ट गर्छ। So this is the limitation. Okay, thank you and have a good time.